नमस्कार साथीहरू, जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले कुन राशीका मान्छेको स्वभाव कस्तो हुन्छ भनेर भिडियो बनाएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि तपाईको राशि कुन हो कमेन्ट गरिदिनुहोला। ज्योतिषमा फल बताउने हजारौं माध्यमहरू छन्। तीमध्ये व्यक्तिको जन्मराशिका आधारमा बताइने फल निकै महत्त्वपूर्ण मानिन्छ। राशिको निर्धारण पनि पाश्चात्य मतअनुसार एक महिनासम्म एउटै राशि मान्ने चलन छ भने हिन्दु ज्योतिषले चन्द्रमाको आधारमा लगभग अढाइ दिनको एक राशि मानेको छ। त्यसैले पाश्चात्यको तुलनामा हिन्दु ज्योतिषमा राशि निर्धारण निकै सूक्ष्म रूपमा गरिएको पाइन्छ। यसमा जन्मनक्षत्रको नामअनुसार राशि निर्धारण हुन्छ, जसलाई न्वारानको नाम पनि भनिन्छ। अब यहाँ हिन्दु ज्योतिषको आधारमा निर्धारित राशि अनुसार व्यक्तिको शरीर लक्षण, स्वभाव, रुचि, गुण, दोष, शुभ, अशुभ आदिबारे वर्णन गर्नुका साथै प्रत्येक राशिवाला व्यक्तिले लाल किताब अनुसार गर्नुपर्ने केही उपायहरू समेत उल्लेख गरिएको छ। यसलाई राम्रोसँग सुनेर आफ्नो जीवनमा लागू गर्नुहोला। जीवन दर्शन युट्युब च्यानलका भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ सुझाव र कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्स्क्राइब गरी लाइक अनि सेयर पनि गरिदिनुहोला। सुरुमा लागौं मेष राशि। यस राशिवाला व्यक्ति चञ्चल, नेत्रयुक्त, प्राय रोगी, धर्म र धन दुवैको मूल्याङ्कन गर्ने, कृतज्ञ, पापरहित, राज्यबाट सम्मानित, सुन्दरीहरूलाई आनन्दित पार्ने, दानी, जलदेखि भयभीत हुने, कठोर कार्य गर्ने तर अन्त्यमा विनम्र स्वभावको हुन्छ। त्यसैगरी गोला, राता र चम्किला आँखा भएको, बढी तातो खाने, सागपात मन पराउने, अल्पहारी, छिट्टै सुखी हुने, भ्रमणशील, कामुक, कमजोर घुँडायुक्त, सुरवीर, सेवा कार्य गर्न जान्ने, शिरमा चोटको निशानयुक्त, स्वाभिमानी र अत्यन्त चञ्चल स्वभावको हुन्छ। त्यस्तै पुत्रवान, तेजस्वी, परोपकारी, उत्तम, सुशील, देवभक्त, गुरुभक्त, कामबाट विचलित हुने, प्राय उदर रोगी र स्वतन्त्र व्यवसायबाट उन्नति गर्ने हुन्छ। यस राशिवालाले कर्कट, सिंह, वृश्चिक, धनु र मीन राशिवालासँग व्यवसाय दर्ता गर्दा एकदमै लाभ हुन्छ। यस राशिको व्यक्तिलाई मंगलबार शुभ हुन्छ भने बुधबार अशुभ हुन्छ। द्वितीयाको चन्द्रमाको दर्शन गरी कुनै रातो वस्तु हेर्नाले यस राशिको व्यक्तिलाई त्यस महिनाभरि नै सुखदायी हुन्छ। यस राशिको मालिक मंगल भएकोले यसको रत्न मुगा लगाउन शुभ हुन्छ। त्यसैगरी मंगलको पूजापाठ र जप गर्नुको साथै मंगलबार गणेश एवं हनुमानको पूजा गर्नु लाभदायक हुन्छ। कसैसँग कुनै वस्तु सित्तैमा नलिनु, हात्तीको दाँतबाट निर्मित वस्तु नलगाउनु, रातो रुमाल प्रयोग गर्नु, चाँदीको औँठी लगाउनु, साधु सन्त, गुरु र आमाको सेवा गर्नु, मिठाई र गुलियो पदार्थको व्यापार नगर्नु, निमको वृक्ष आँगनमा लगाउनु, सदाचारको पालना गर्नु, सुत्ने बेलामा सिरानीमाथि एक गिलास पानी राख्नु र त्यसलाई बिहानै उठेर गमलामा हाल्ने बानी गर्नुभयो भने चाहिँ तपाई यो समस्याहरूबाट जोगिन सक्नुहुन्छ। त्यसैगरी वृष राशि। यस राशिवाला व्यक्ति भोगी, दानी, पवित्र, कुशल, सत्व सम्पन्न, बलवान, धनवान, तेजस्वी र असल मित्रवाला हुन्छ। त्यसैगरी सुन्दर, दर्शनीय, विशिष्ट, ठुलो र भरिलो मुखमण्डलयुक्त, पीठ, मुख र पेटको किनारमा चिन्ह भएको, त्यागशील, क्लेश सहन सक्ने, समर्थ, उच्च काँध भएको, सौभाग्यशाली, तीव्र भोगको अनुभव गर्ने, स्त्रीहरूको प्यारो, पक्का मित्रता राख्ने, मध्यावस्था र वृद्धावस्थामा विशेष सुख पाउने हुन्छ। त्यस्तै सत्यवादी, धनी, आयुष्मान, परोपकारी, मातापिताका साथै गुरुभक्त, राजप्रिय, शान्तचित्त, सहनशील, बुद्धिमान, सुशील, आफ्नो काममा दृढ तर समयमा काम गर्नमा दत्तचित्त, मित्र सम्पन्न, कुशल, देख्नमा सुन्दर, दृढ शरीरयुक्त र नेत्र रोगी हुन्छ। कन्या सन्तति बढी हुन्छन्। यस राशिका लागि चित्रकारी र सङ्गीत लाभदायी हुन्छ। अकस्मात धन प्राप्त हुन पनि सक्छ। गृह र भूमिको सुख मिल्छ। बाल्यावस्थाभन्दा मध्य र वृद्धावस्थामा बढी सुख मिल्छ। यस राशिवालाले वृष, मिथुन, कन्या, मकर र कुम्भ राशिवाला व्यक्तिसँग व्यवसाय गर्दा लाभ हुन्छ। यस राशिको व्यक्तिलाई शुक्रबार अशुभ हुन्छ। यस राशिको मालिक शुक्र भएकोले त्यसको रत्न हिरा, ओपल वा श्वेत पुष्पराज लगाउन शुभ मानिन्छ।
अति काम वासनाको त्याग गर्नु, मुङको दाल दान गर्नु, शनिबार तेल दान गर्नु, शुक्रबार व्रत बस्नु, धार्मिक स्थलमा दुध, दही, घिउ र कपुर दान गर्नु, चाँदीको औँठी लगाउनु भयो भने चाहिँ तपाईले यी समस्याहरूबाट जोगिन सक्नुहुन्छ। मिथुन राशि। यस राशिवाला व्यक्ति मृदुभाषी, चञ्चल, दृष्टि, दयालु, कामुक, संगीत प्रेमी, कण्ठरोगी, यशस्वी, धनी, गुणवान, गोरो वर्णको, कार्यकुशल, बोल्न सिपालु, कम बोल्ने, बुद्धिमान, दृढ संकल्प, सबै प्रकारले समर्थ र न्यायप्रिय हुन्छ। त्यसैगरी काला आँखा भएको, शास्त्रज्ञ, दूत कर्ममा निपुण, घुम्रिएको कपालयुक्त, हाँस्य एवं विनोदप्रिय, जुवाडी, सुन्दर शरीरवाला, प्रिय वचन बोल्ने, गीत, नृत्य, नाटक आदिको जानकार आदि लक्षणको हुन्छ। यस्तै विद्वान, मिष्टान्न प्रेमी, सुशील, रतिप्रिय, गुणी, भोगी, दानी, धार्मिक, विषादयुक्त, चतुर, पुस्तक प्रेमी, भ्रमणशील, सर्वप्रिय, बढी भोजन गर्ने, शरीरमा तिल र मुसायुक्त हुन्छ। यस राशिवाला व्यक्तिका धेरै व्यवसाय हुने वा व्यवसायमा परिवर्तन भइरहने हुन्छ। कुनै अपरिचित स्थानबाट अकस्मात धन प्राप्तिको सम्भावना पनि हुन्छ। यस राशिको व्यक्तिलाई बाल्य अवस्थादेखि नै वृद्ध अवस्थासम्म क्रमशः सुखबाट दुःखको अवस्था बढ्दै जान्छ। यस राशिवालालाई वृष, सिंह, कन्या र तुला राशिबाट उपकार नहुन सक्छ। यस राशिको मालिक बुध भएकोले त्यसको रत्न पन्ना लगाउँदा एकदमै शुभ हुन्छ। तामसिक भोजन नगर्नु, फिटकिरीले दाँत माझ्नु, धार्मिक स्थलमा दुध र अक्षता चढाउनु, 12 वर्षभन्दा कम उमेरको कन्याबाट आशीर्वाद लिनु, सूर्य र बृहस्पतिको जप, दान एवं पूजापाठ गर्नु, घरमा मनी प्लान्ट नलगाउनु र देब्रे हातमा चाँदीको औँठी लगाउनु भयो भने यी समस्याबाट बच्न सक्नुहुन्छ। कर्कट राशि। यस राशिको व्यक्ति जागरिलो, धनी, धार्मिक, सुरो, गुरुको प्रिय, शिरको रोगी, अति बुद्धिमान, दुर्लभ शरीरवाला, सबै कामको ज्ञाता, प्रवासी, भयंकर क्रोधी, दुर्बल, दुखी, असल मित्रवाला, घरमा रुचि नराख्ने र कुटिल स्वभावको हुन्छ। यसैगरी ज्योतिष विद्यामा रुचि लिने, ठुलो घरयुक्त, आर्थिक उतार चढावयुक्त, छोटो कदको, मोटो गर्दनयुक्त, आफ्ना मित्रहरूलाई विशेष प्रेम गर्ने र जल एवं हराभरा स्थानमा बस्न विशेष रुचि राख्ने, त्यस्तै परोपकारी, वस्तु संग्रहमा कुशल, मातापिता र साधुयुक्त, शास्त्रज्ञ, सुमित्रवान हुन्छ। धेरै सन्तान मध्ये एउटा विशेष योग्य हुन्छ। कुनै षड्यन्त्रमा परेर यसलाई सङ्कट आउन सक्छ। सर्वसम्मतिले काम गर्नु राम्रो मानिन्छ। साहित्य, सङ्गीत र कलामा रुचि हुन्छ। तरल पदार्थको व्यापारबाट फाइदा हुन सक्छ। यस राशिको व्यक्तिले मिथुन, सिंह र कन्या राशिका व्यक्तिसँग मित्रता गाँस्नु उत्तम हुन्छ भने मेष, वृष, तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीनसँग सामान्य हुन्छ। यस राशिको व्यक्तिलाई शुक्रबार अशुभ हुन्छ। यस राशिको मालिक चन्द्रमा भएकोले त्यसको रत्न मोती वा मनुस्टोन लगाउनु र सोमबार एवं पूर्णिमा तिथिमा व्रत गरी चन्द्रमा र शिवको पूजा गर्नु शुभ मानिन्छ। नदी तर्दा त्यसमा तामाको सिक्का बगाउनु, मातासँग चाँदी र चामल लिएर साथमै राख्नु, पलङमा तामाको टुक्रा लगाउनु, चाँदीको भाँडामा दुध नपिउनु, घरको जगमा चाँदीको इँटा लगाउनु, गहुँ, सक्कर र तामा दान गर्नु, दुर्गापाठ गर्नु, सेता वस्तुको व्यापार नगर्नु, माताले भनेको मान्नु, धार्मिक कार्यको सधैँ पालना गर्नु, आफ्नो रहस्य कसैलाई पनि नबताउनु, घरमा खरायो नपाल्नु, सदाचारको पालना गर्नु, 27 वर्षभन्दा पहिले विवाह नगर्नु, धार्मिक स्थानमा सूर्य सम्बन्धी चिज दान गर्नु, धार्मिक स्थलमा नाङ्गो खुट्टाले जानु र यदि यस राशिवाला व्यक्ति डाक्टर भए रोगीलाई यथासम्भव निशुल्क औषधि दिनाले एकदमै राम्रो हुन्छ। सिंह राशि। यस राशिको व्यक्ति क्षमाशील, कार्यमा समर्थ, मध्य मांसमा सदैव आसक्त, देशमा भ्रमण गर्ने, असल मित्रवाला, विनयशील, शीघ्र क्रोधित हुने, मातापिताको प्रेमी, व्यसनी र प्रसिद्ध हुन्छ। त्यसैगरी तीक्ष्ण स्वभावको, अहिष्णु, हतारमा काम गर्ने, ठुलो मुखाकृतियुक्त, कम पुत्रवाला, स्त्रीहरूसँग द्वेष राख्ने, पहाड र वनमा विशेष स्नेह राख्ने, निरर्थक क्रोध गर्ने, भोक प्यास बढी लाग्ने, त्यागी, पराक्रमी, स्थिर बुद्धि, घमण्डी र माताको वशमा रहने हुन्छ। यस्तै लक्ष्मीवान, विद्वान, निष्ठुर, सुशील, कृपाण, सत्यवादी, विदेश यात्रा प्रिय, युद्धप्रिय, शत्रुजयी, मानसिक दुःखले पीडित, निष्कपट, सङ्गीत र कला प्रेमी एवं सदैव उच्च पद प्राप्तिमा लालायित हुने स्वभावको हुन्छ। यस व्यक्तिको स्त्रीहरूसँग कलह हुन सक्छ। त्यसैगरी चोरबाट पनि केही हानि हुन सक्छ।
यस राशिको व्यक्तिलाई मेष, कर्कट, वृश्चिक, धनु, मिथुन, कन्या र मीन राशिवाला व्यक्तिसँग सम्बन्ध कायम गर्दा फाइदा हुन्छ भने वृष, तुला, मकर र कुम्भ राशिवाला व्यक्तिसँग शत्रुता हुन्छ। यस राशिलाई आइतबार शुभ हुन्छ भने मंगलबार अशुभ हुन्छ। यस राशिको मालिक सूर्य भएकोले यसको रत्न मणिक लगाउनु र आइतबार व्रत गरी सूर्य पूजा गर्दा एकदमै शुभ हुन्छ। घरमा ह्यान्ड पम्पको प्रयोग गर्नु, चामल, चाँदी र दुधको दान गर्नु, छिट्टैमा कुनै चिज नलिनु, आमा र हजुरआमाको कृपा प्राप्तिको प्रयास गर्नु, मद्यपान मांस नखानु, तामाको सिक्कालाई खैरो धागोमा उनेर धारण गर्नु, सधैँ सत्य बोल्नु, कसैको अहित नगर्नु, आफूले दिएका आश्वासन पूरा गर्नु र सधैँ चाँदी साथमा राख्नाले एकदमै राम्रो हुन्छ। कन्या राशि। यस राशिको व्यक्ति विलासी, सज्जनहरूलाई आनन्दित पार्ने, सुन्दर, धर्मले भरिपूर्ण, दानी, निपुण, कवि, वैदिक मार्गको अनुगामी, सर्वप्रिय, गीत सङ्गीत र नृत्यको धुनमा आसक्त, प्रवासी र स्त्रीबाट दुखी हुन्छ भने त्यसैगरी महिलाको जस्तो स्वभावको, सुखी, कोमल शरीर र मनवाला, शास्त्रज्ञ, धार्मिक, बुद्धिमान, अर्काको धन र घर प्राप्त गर्ने, जन्मस्थानबाट अन्यन्त्र रहने, प्रिय भाषी हुन्छ। यस्तै कुटुम्ब र मित्रलाई आनन्द दिने, अनेक कला जान्ने, विद्या अध्ययनमा विशेष रुचि भएको, यसलाई औषधि र खाद्य पदार्थको व्यापारबाट एकदमै लाभ हुन्छ। शिक्षण पेसामा लाग्दा राम्रो हुन्छ। यस राशिको व्यक्तिलाई बुधबार शुभ र आइतबार तथा मङ्गलबार अशुभ हुन्छ। यस राशिको मालिक बुध भएकोले त्यसको रत्न पन्ना लगाउँदा एकदमै सुख हुन्छ। पन्ना धारण गर्नु, छतमा वर्षाको पानी राख्नु, नयाँ लुगा लगाउनु पूर्व त्यसलाई नदीको पानीले धुनु, हरियो रुमाल साथमा राख्नु, घरमा हरियो रङ प्रयोग नगर्नु, मद्यपान नगर्नु, शनिसँग सम्बन्धित पूजापाठ गर्नु, घरमा ठुला पातवाला रुख नलगाउनु, चण्डीपाठ गर्नु, कन्याहरूबाट आशीर्वाद लिनु, आफूले कबुल गरेको कुरा पुर्याउनु, अपशब्द नबोल्नु, क्रोध नगर्नु, बुधबार व्रत गर्नु, हरिया चिज नदीमा बगाउँदा एकदमै राम्रो हुन्छ। तुला राशि। यस राशिको व्यक्ति अकारण क्रोध गर्ने, दुखी, मधुरभाषी, दयालु, चञ्चल नेत्रवाला, अस्थिर धनवाल, घरमै पराक्रम देखाउने, व्यापारमा चतुर, देवपूजक, मित्रहरूप्रति दयालु, मित्रहरूको प्रिय र परदेशवासी हुन्छ। देव, ब्राह्मण र साधुहरूको सेवक, बुद्धिमान, पवित्र आचरण गर्ने, सत्य आचरण गर्ने, अग्लो कदको, लामो नाकवाला, कमजोर र प्राय अस्वस्थ शरीरको, यात्राप्रेमी, धनी, अङ्कहीन, क्रय विक्रयमा कुशल, सामान्यतया दुई नामवाला र रोगी हुन्छ। यस्तै धार्मिक, चतुर, बुद्धिमान, राजप्रिय, मिष्ठान्न प्रेमी, पितृसेवी, देवभक्त, गुरुभक्त, धनी, वाचाल, साहित्य र सङ्गीत प्रेमी, युद्ध प्रेमी, कृपालु र सङ्गठन प्रेमी हुन्छ। यसलाई शिर, पेट र छालाको रोग हुन सक्छ। यस राशिवालालाई मिथुन, कन्या, मकर र कुम्भ राशिका व्यक्ति चाहिँ एकदमै हितकर हुन्छन्। यस व्यक्तिलाई शुक्रबार अशुभ हुन्छ। यस राशिको मालिक शुक्र भएकोले त्यसको रत्न, हिरा, ओपल वा श्वेत पुष्पराज लगाउन शुभ मानिन्छ। आफ्नो भागको केही भोजन पशुपन्छी र गाईलाई खुवाउनु, गाईको गहत खानु, पशुपालन व्यवसाय गर्नु, नौनी, दही र आलु दान गर्नु, मातापिताको आज्ञाले मात्र विवाह गर्नु, स्त्रीलाई सधैँ सम्मान गर्नु, धार्मिक स्थलमा गएर नतमस्तक हुनु र मद्यपान नगर्दा एकदमै राम्रो हुन्छ। वृश्चिक राशि। यस राशिको व्यक्ति प्राय बाल्यावस्थामै परदेशवासी, क्रूर स्वभावको, सुरो, पहिलो नेत्र भएको, परस्त्रीमा आसक्त, अभिमानी, आफ्नो भाइ बन्धुहरूप्रति निर्दयी, आफ्नो साहसले धन प्राप्त गर्ने, आफ्नै आमाप्रति पनि दुष्ट बुद्धिवाला, द्रुतता र चोरीको अभ्यास गर्ने खालको हुन्छ। त्यसैगरी बाल्यावस्थामा रोगी, राजकुलबाट सम्मानित, मातापिता, गुरु आदिबाट सम्मान नपाउने, लुकेर दुर्व्यसनमा लाग्ने आदि लक्षणले युक्त हुन्छ। यस्तै क्रोधी, मित्रद्रोही, अविश्वसनीय, अर्काको काममा बाधा पार्ने, पापी, पराक्रमी, शत्रुजयी हुन्छ। यस व्यक्तिलाई व्यापार फाप्न सक्छ। यस राशिको व्यक्तिको मेट, कर्कट, सिंह, धनु र मीन राशिवालासँग मित्रता हुन सक्छ। यस राशिवालालाई बुधबार अशुभ हुन्छ। यस राशिको मालिक मङ्गल भएकोले त्यसको रत्न मुगा लगाउन शुभ मानिन्छ। यसैगरी मङ्गलको पूजापाठ र जप गर्नुको साथै मङ्गलबार गणेश एवं हनुमानको पूजा गर्दा लाभदायक हुन्छ। कसैसँग पनि सित्तैमा कुनै चिज नलिनु, भाउजूको सेवा गर्नु, दाईलाई अपहेलना नगर्नु, रातो रुमालको प्रयोग गर्नु, प्रातःकालमा मह खानु, मङ्गलबार व्रत गर्नु, हनुमानलाई सिन्दुर र चोला चढाउनु, मह, सिन्दुर र मुसुरोको दाल नदीमा प्रवाहित गर्नु, शुद्ध चाँदीको भाँडामा भोजन गर्नु, घरमा रातो रङको प्रयोग गर्नु, रातो गुलाब नदीमा बगाउनु र धार्मिक स्थलमा लड्डु चढाएर प्रसाद बाँड्नाले एकदमै शुभ मानिन्छ। धनु राशि। यस राशिको व्यक्ति सुरो, सत्य, बुद्धिले युक्त, सात्विक, मानिसको हृदयलाई आनन्दित पार्ने, शिल्पकला जान्ने, धनले युक्त, सुन्दर स्त्रीवाला, अभिमानी, चरित्रवान, आकर्षक बोलीवचन, तेजस्वी र केही मोटो शरीरको हुन्छ। त्यसैगरी ठुलो मुख र लामो गर्दनयुक्त, पैतृक सम्पत्ति पाउने, त्यागी, दानी, पराक्रमी, सदैव कर्मशील, प्रतिभाशाली, धार्मिक, आफ्नो बन्धुजनप्रति द्वेष गर्ने, शक्ति प्रदर्शनले नझुक्ने अथवा बल प्रयोगले वशमा पार्न नसकिने, प्रेमपूर्ण व्यवहारले नियन्त्रित हुन सक्ने, यस्तै विद्वान, राजमान्य, जनप्रिय, देशभक्त, सभामा व्याख्यान दिने, श्रेष्ठ, कुलदीपक, भाग्यवान, निष्कपट, विनीत, शान्त स्वभावको, तपस्वी, अल्पभोजी, मितव्ययी, फुर्तिलो र भविष्यवक्ता हुन्छ। यसलाई अनेक व्यवसायबाट लाभ हुन सक्छ, तर नोकरीबाट भने त्यति लाभ हुन सक्दैन। बिहिबार क्रय विक्रय गर्नाले विशेष फल लाभ हुन्छ। यस राशिका लागि सोमबार अशुभ हुन्छ। यस राशिवालालाई मेष, कर्कट, सिंह र वृश्चिक राशिका व्यक्तिसँग मित्रता र वृष, मिथुन, कन्या र तुला राशिवाला व्यक्तिसँग वैरभाव हुन सक्छ। यस राशिको मालिक बृहस्पति भएकोले त्यसको रत्न पुष्पराज धारण गर्नु र बृहस्पतिको जप एवं पूजा गर्दा एकदमै राम्रो हुन्छ। पीताम्बरधारी सन्तबाट सधैँ टाढा रहनु, कुनै आभूषण धारण गर्नु, धार्मिक स्थलमा घिउ, दही, आलु र कपुर दान गर्नु, भिखारीलाई निराश नपठाउनु, गङ्गाजल सेवन गर्नुको साथै गङ्गाजलले स्नान गर्नु, तीर्थयात्रा गर्नु, तीर्थयात्राका लागि अरूलाई मद्दत गर्नु, सधैँ सत्य बोल्नु, धार्मिकताको पालना गर्नु, कुनै पनि कार्य आरम्भ गर्नु अघि नाक सफा गर्नु, पहेँलो रुमाल सधैँ साथमा राख्नु, पिताको पलङ र कपडा प्रयोग गर्नु, झुटो साँची नबस्नु, पिपलको सेवा गर्नु, कसैलाई नठग्नु, गुरु, साधु र पिपलको पूजा गर्नु, बिहिबार व्रत गर्नु, हरिवंश पुराण श्रवण गर्नु, पहेँलो फुल फुल्ने बोट बिरुवा लगाउनु, गरुड पुराण पाठ गर्नु जस्ता कार्य गर्यो भने यी समस्याबाट समाधान मिल्न सक्छ। मकर राशि। यस राशिको व्यक्ति आफ्नो कुलमा कमजोर, स्त्रीहरूमा वशीभूत, विद्वान, सङ्गीतज्ञ, सुन्दर स्त्रीहरूको प्रिय पात्र, पुरुषहरूको प्रिय पात्र, पुत्रयुक्त, माताको प्रिय, धनी, त्यागी, दयालु, भाइहरूले युक्त र सुखका लागि चिन्तनरत हुन्छ। त्यसैगरी परिवार पालक, मनले अधार्मिक भए पनि धार्मिक कृत्य गर्ने, सुन्दर आँखावाला, पातलो कम्मरयुक्त, भनेको कुराहरू राम्ररी बुझ्ने, सौभाग्यशाली, कार्यमा असफल, जाडो सहन नसक्ने, भ्रमणशील, बढी आत्मबलयुक्त, साहित्यिक, लज्जाहीन र दयारहित हुन्छ। यस्तै धीर, विद्वान, राजप्रिय, दयालु, सत्यवादी, दानी, अल्छी, गान विद्या जान्ने, क्रोधी, दम्भ, लोभी, दृढ प्रतिज्ञ, प्रभावशाली र ख्याति प्राप्त हुन्छ। यस राशिलाई शनिबार शुभ हुन्छ। यस राशिको व्यक्तिले वृष, मिथुन, कन्या, तुला र कुम्भ राशिवालासँग मित्रता गर्छ भने मेष, कर्कट, सिंह र वृश्चिक राशिका व्यक्तिसँग शत्रुता हुन्छ। यस राशिको मालिक शनि भएकोले यसको रत्न नीलम धारण गर्नु र शनिको जप एवं पूजा गर्दा एकदमै राम्रो हुन्छ। बाँदरको सेवा गर्नु, भिजाएको माटोको तिलक लगाउनु, परस्त्रीप्रति आँखा नलगाउनु, झुटो नबोल्नु, मद्यपान नगर्नु, घरको कुनै पनि ठाउँमा अँध्यारो नपार्नु, केतुको जप र पूजापाठ गर्नु, कुवामा दुध चढाउनु, भैँसी, कौवा र मजदुरलाई भोजन दिनु, नदीमा मदिरा बगाउनु, सधैँ आफ्नो साथमा केसर वा सुन राख्नु र छाला वा फलामबाट बनेका नयाँ वस्तु खरिद नगर्ने हो भने यी समस्याबाट समाधान मिल्न सक्छ। कुम्भ राशि। यस राशिको व्यक्ति दानी, अल्छी, कृतज्ञ, धनी, वाहन एवं अन्य भौतिक साधनले सम्पन्न, शुभ दृष्टि वा सधैँ कोमल स्वभावको, धन र विद्याका लागि प्रयत्नशील, पुत्रयुक्त, स्नेहयुक्त, यशस्वी, आफ्नै शक्तिले धनको उपयोग गर्ने, उदार र निर्भीक हुन्छ। यसैगरी कडा र मोटा रौँहरूले युक्त हुन्छ भने ठुलो शरीरको, कठोर, अर्काकी स्त्री र धनप्रति लालायित, पाप कर्ममा लाग्ने, अनियमित आर्थिक स्थितिको, मित्र प्रेमी र पैदल यात्रा प्रेमी हुन्छ। यस्तै दानी, मिष्टान्न प्रेमी, धर्म कार्यमा शीघ्र तत्पर, प्रिय भाषी, प्रसन्न, विलक्षण बुद्धियुक्त, शत्रुजयी, सुगन्ध प्रिय, कामवासनामा बढी आसक्त, सङ्गठन प्रेमी र निर्धन हुन्छ। शिक्षा, कला वा राजनीतिको क्षेत्रबाट यस राशिवालालाई सफलता मिल्न सक्छ। यस्तै कुनै पनि भूमिगत वा गुप्त मण्डलीको पनि काममा लाग्न सक्छ। यस राशिवालाको वृष, मिथुन, कन्या, तुला र मकर राशिवालासँग मित्रताको साथै मेष, कर्कट, सिंह र वृश्चिक राशिवालासँग शत्रुता कायम हुन सक्छ। यस राशिको मालिक पनि मकर राशिको जस्तै शनि भएकोले त्यसको रत्न नीलम धारण गर्नु र शनिको जप एवं पूजा गर्दा राम्रो हुन्छ। आफ्नो साथमा चाँदीको टुक्रा राख्नु, मुख्य द्वार वरिपरि केही अँध्यारो बनाउनु, छतमा इन्धन नराख्नु, 48 वर्षको उमेरभन्दा पहिले आफ्नो घर नबनाउनु, मांसाहार नगर्नु, घरमा चाँदीको इट्टा राख्नु, झुटो नबोल्नु, शनिबार व्रत गर्नु, भैरव मन्दिरमा मदिरा चढाउनु र आफूले नपिउनु, तेल र मदिरा दान गर्नु, रोटीमा तोरीको तेल लगाएर गाईलाई खुवाउनु, आफ्नो पकेटमा सानातिना चाँदीका सिक्का राख्नु, दुधले स्नान गर्नु, गहुँ र सक्कर मन्दिरमा दान गर्नु, चाँदीको चारपाटे टुक्रा गलामा लगाउनु, केसर वा बेसारको टीका लगाउनु र सुन धारण गर्दा एकदमै राम्रो हुन्छ। अन्तिममा मीन राशि। यस राशिको व्यक्ति गम्भीर चेष्टा गर्ने, शक्तिशाली, बोल्नमा चतुर, मानिसहरूमा श्रेष्ठ, क्रोधी, ज्ञान सम्पन्न, श्रेष्ठ गुणहरूले युक्त, कुलमा प्रिय, नित्य सेवाभाव राख्ने, शीघ्रगामी, नृत्य गीतादिमा कुशल, शुभ दर्शनवाला र भाइबन्धुहरूप्रतिको प्रेमी हुन्छ। यसैगरी पानीको प्रयोगबाट गर्ने व्यापार आदिबाट धन प्राप्त गर्ने, आफ्नो पारिवारिक प्रयोजनमा प्रयोग हुने आभूषणमा विशेष रुचि राख्ने, अग्लो नाक र ठुलो शरीर भएको, शत्रुनाशक, स्त्रीबाट वशीभूत, सुन्दर आँखावाला, तेजस्वी, पण्डित अथवा विद्वान हुन्छ। यस्तै धनी, मान्य, नम्र, भोगी, प्रसन्न, उदार, सुगन्धित वस्तुको व्यवहार गर्ने, जितेन्द्रिय, गुणी, निर्मल बुद्धियुक्त, विद्याशास्त्रको ज्ञाता, शत्रुजयी, निष्कपटी, खरो स्वभावको, धर्मानुरागी, साहित्य र सङ्गीत प्रेमी आदि लक्षणयुक्त हुन्छ। यदाकदा मादक पदार्थ सेवन वा दुराचारमा पनि लाग्न सक्छ। यसका सन्तान असल हुन्छन्। यस राशिको व्यक्तिका मेष, कर्कट, सिंह र धनु राशिवाला व्यक्तिसँग मित्र हुन सक्छ भने वृष, मिथुन, कन्या र तुला राशिका व्यक्तिहरूसँग वैरभाव अथवा शत्रुता कायम हुन सक्छ। मीन राशिको व्यक्तिलाई बुधबार अनिष्ट हुन्छ भने बिहिबार चाहिँ शुभ हुन सक्छ। अरूको दान वा मद्दत नलिनु, आफ्नो भाग्यमा भरोसा गर्नु, केसर वा बेसारको टीका लगाउनु, मान्यजनको सेवा गर्नु, चण्डीपाठ गर्नु, धार्मिक स्थलमा गएर पूजा गर्नु, कुल पुरोहितबाट आशीर्वाद प्राप्त गर्नु, पिपलको वृक्षको पूजा गर्नु, शिरमा शिखा राख्नु, सन्तको सेवा गर्नु, धर्मस्थलको सरसफाई गर्नु, बृहस्पतिसँग सम्बन्धित वस्तुहरू दान गर्नु, स्त्रीको सल्लाहले व्यापार गर्नु, मन्दिरमा वस्त्र दान गर्नु र सुनलाई पहेँलो वस्त्रमा बेरेर राख्नाले यी समस्याहरूबाट मुक्ति मिल्दछ। राशि अनुसारका उल्लेखित फल वा लक्षणहरू चन्द्रमाको बलको आधारमा निर्धारित हुने भएकाले सम्बन्ध राशिवाला व्यक्तिको जन्मकालीन चन्द्रमा बलियो भएको अवस्थामा उक्त फल वा लक्षणहरू बढी मात्रामा मिल्दछन् भने चन्द्रमा कमजोर भएको अवस्थामा उक्त फलमा केही न्यूनता पनि आउन सक्छ। तर साधारणतया प्राय फलहरू मिलेकै देखिन्छ।